आदरणीय प्रमुख प्रकाश सर हजुर, आदरणीय उपप्रमुख हाम्रो सुशीला म्याम हजुर, उहाँहरू लगायत उहाँहरूको समस्त घर परिवारप्रति मेरो शिर झुकाएर सुसम्मान गर्न चाहन्छु। पिता परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई सुसमाचार सुनाउने मेरै म्याम हजुर र चङ्गाई गरिदिनु हुने काठमाडौँ विजय चोक शाखाका प्रमुख उपप्रमुखप्रति पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहेँ। पिता परमात्मालाई धन्यवाद मसीह येशूको नाममा। र यसै गरी हामीलाई महिमा गराउनलाई एकदम सहज बनाइदिनु हुने यसै शाखाका हाम्रो गल्फ दोहा शाखाका हाम्रो प्रमुख आदरणीय हाम्रो राजु तामाङ सर हजुर, उपप्रमुखमा हाम्रो सुस्मिता म्याम हजुर, सहमा हाम्रो समीक्षा म्याम हजुर लगायत समस्त उहाँको घर परिवारप्रति पनि मेरो शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहेँ। त परमात्मालाई धन्यवाद मसीह येशूको नाममा। र परमात्मा कुन गवाईले हजुरको छोराछोरीहरू उत्साहित हुनेछन्, कुन गवाईले हजुरहरूको छोराछोरीलाई दबाई हुनेछ पिता हजुर स्वयं बुझेर मेरो मुखलाई इस्तेमाल गरिसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद मसीह येशूको नाममा है। त भन्नुपर्दा त मैले मेरो म्याम हजुरलाई होइन, अहिले हुन त मेरो अर्धाङ्गिनी अनि मेरो श्रीमतीज्यू है, त उहाँलाई यहाँ विदेशको ठाउँमा बसेर शासन लगाइरहँदा होइन, त फोनमा एकछिन फोन नउठ्दा पनि फोन नउठाएर कहाँ गएको के गरेको है भनेर यसरी त तर म हुन्थ्यो। पिताको राज्यमा आएर सुध्रिएको बानी सुन्नुहोस् ध्यान दिएर होइन, आफूले पनि सुधार्नुपर्छ बानीहरूलाई भनी त्यसरी त्यो बोलिरहँदा कहाँ गयो के गर्यो, त्यो छोरीहरू दुईवटा पिताले दिनुभएको छ, पिताकी छोरीहरू है, अहिले त ठुलो ठुलै भइसक्नुभयो, र पनि त्यो बेला नाबालकै हुनुहुन्थ्यो। परमेश्वरको राज्यमा आएर महिमा गरे पनि एक वर्ष भइसकेछ, परमात्मा थाहा छैन कति छिटो समय गएछ पिता है। र त्यसरी कहाँ गइस् के गरिस् भन्ने यो मुख हेर्नुहोस् त, यो मुखलाई पिताको राज्यमा आएपछि कसरी इस्तेमाल गर्नुभयो त? मामजुर के गर्दै बसिन्छ? हुन त त्यो पहिला बोल्दा पनि यही मुख हो नि त, होइन त? भने अहिले चाहिँ मामजुर कतै गएर फोनै नउठाए पनि ठिक छ पिता धन्यवाद, पितालाई सुम्पिएँ र पितालाई धन्यवाद। हामीले त्यो मात्रै संस्कार सिकेनौँ, त्यो नानी हजुरलाई त्यहाँ मामा हजुरले कराइरहँदा हामी त अलि टाढै बसेका छौँ, सात टाढा पारी आएका छौँ, त उहाँहरूकै निमित्त भनेर आएका छौँ। सबैले एउटा न एउटा सपना बोकेर आएको छ परदेशको ठाउँमा। त त्यसरी आउँदै गर्दा त्यो नानी हजुरहरूमा पनि मामा हजुरले नमानिरहँदाखेरि के ठुलो स्वर गर्ने के त तर म है चुप लगाएर बस, म त आउन पाऊँ, मलाई त आउन दे, तँलाई मैले जानेको छु भने यसरी यो मुखले बोल्थ्यो कि। अहिले के बोल्छ थाहा छ? सुध्रिएको कसरी त, कसरी सुधार्नु भएको छ त अहिले? त्यहाँ बोलिरहँदा पनि माम हजुरलाई अहिले माम हजुर नकराइसु, किन कराइसिन्छ? हजुर ईश्वरको छोरी होइन र? पितामा सुम्पिसु न, पितामै छ नि त। उहाँलाई सुधार्नु पर्ने, उहाँलाई हिँडाउनु पर्ने, उहाँलाई पढाउनु पर्ने होइन त, उहाँलाई कुन स्थानमा राख्नुपर्ने तपाईँ हामीले बुझेका छौँ नि त। उहाँहरू त नाबालक हुनुहुन्छ, कराएर के फाइदा छ त भन्ने बनाउनु भयो पिताले मलाई। हेर्नुहोस् त, अनि सुध्रेन त, बानी सुध्रेन त। अनि खानेकुरामा पनि कति कुराहरूमा खाएर बसिराखेको, रमल्लिराखेको विदेश जस्तो ठाउँमा हेर्नुहोस् त, जे पाए त्यही खाइहाल्ने, यही मुख हो है। अहिले पिताले मेरो सन्तान बनाउनु त सबै कुरो खानाकै निमित्त बनाएको हो, तर के खाने र के नखाने त्यो तिमी बुझेर खाऊ भन्नुभएको छ। हुन त संसारमा त होइन क्यान्सर जस्तो, प्रेसर जस्तो होइन सबै कुरो के थिए, अब अनेकौँ रोगहरू लागेको, कोहीलाई चिनी नखाऊ, कोहीलाई चिल्लो नखाऊ, कोहीलाई पिरो नखाऊ, कोहीलाई मासु नखाऊ, कोहीलाई भात नखाऊ। हेर्नु त त्यो संसारको जीवन कस्तो अन्धकारमा हामी रमलिएका थियौँ त नि, कस्तो अन्धकारमा बसेका थियौँ त नि। अहिले हेर्नुहोस् त, पिताको राज्यमा सर्लक्क उठाएर ल्याउनुभयो सबैजनालाई, मलाई मात्रै नै, जे पनि खान मिल्छ खाऊ खाऊ खाऊ, तिम्रै निमित्त बनाएको। तर के त, तिमीहरू खाऊ, राम्रो राम्रो कुरा खाऊ होइन त। तर ती अनेकौँ चिजहरू, ती मापासी, ती गापासी होइन, ती छ नि, तपाईँको झोलमोल छ नि त, ती चिजहरू चाहिँ के त वञ्चित हो है मेरो सन्तान। त्यसमा चाहिँ के त तिमीहरूलाई त्यसले चाहिँ राम्रो गर्दैन, तिम्रो शरीरलाई झन् के त असहज बनाउँछ, असजिलो हुन्छ, झन् तिमीलाई गिराउँछ। ती चिजहरू चाहिँ नखाऊ, राम्रो कुरा खाऊ न है। राम्रो कुरा खाँदा त के त हामी सबैलाई राम्रो हुनको निमित्त खाऊ। अरूलाई सुधार्न ती छोरीहरूलाई त्यसरी बोलिरहँदा यो मुखले त त्यो छोरीहरूलाई त्यो मुखले बोलिरहँदा के मैले सुधार्न सकिरहेछु त यहाँ बसेर? तर मेरो पिताले चाहिँ सुधार्नु हुने हुँदो रहेछ कि। किन सुधार्नु हुँदो रहेछ नि? मलाई सुधार्नु भयो नि त, सबै कुराबाट वञ्चित गराउनु भयो नि त। भने अहिले त पिता हजुर होइसिन्छ जुनै कामकाजमा पनि है। विश्वासमा बढ भनेर है। त परमात्मालाई धन्यवाद मसीह येशूको नाममा। र।